नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत रवि लामिछानेका सबै मुद्दा खारेज भएको 24 घण्टा नहुँदै रवि गृहमन्त्री बन्ने बारे आयो ठुलो खबर। जग्गा अतिक्रमण गरी बनाइएका संरचना टोलवासीले आफै हट्याउने। रासोपाले नेपाली जनतालाई निराश हुन दिँदैन, महामन्त्री बुर्लाकोटी। सिँचाइको नहरामा एकजना युवक मृतक अवस्थामा फेला। निर्माधित जलविद्युत आयोजनाको पर्खालबाट खसेर मजदुरको मृत्यु। वैदेशिक रोजगार विभागको नाममा धम्की दिने र नक्कली अनुगमन गर्नेप्रति सचेत रहन आग्रह। चोरीको स्कुटरको नम्बर प्लेट फेरेर कुदाउने दुईजना प्रहरीको फन्दामा। महोत्तरीमा डुबेर एकै दिन 4जना बालिकाको मृत्यु। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। हर्क साम्पाङलाई ठुलो झड्का, कारण यस्तो छ। र पनौतीमा 137 सुकुम्बासीले दिए निवेदन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कञ्चनपुरको भीमदत्त नगरपालिका 6 स्थित महाकाली सिँचाइको नहरामा शुक्रबार साँझ एकजना पुरुष मृतक अवस्थामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक वीरेन्द्र थापाले भीमदत्त नगरपालिका 6 स्थित महाकाली सिँचाइको नहरामा एक अन्दाजी 40 वर्षीय पुरुषको शव भेटिएको जानकारी दिनुभयो। उहाँले अहिले घटनास्थलमा प्रहरी टोली परिचालन भई मुचुल्का सङ्कलन काम भइरहेको जानकारी दिनुभयो। मृतक अवस्थामा भेटिएका व्यक्तिको पहिचान खुल्न सकेको छैन, प्रहरी निरीक्षक थापाले भन्नुभयो। घटनाको सूक्ष्म अनुसन्धानको लागि प्रहरी टोली खटिसकेको छ। त्यस्तै दर्शकबिन, महोत्तरीमा डुबेर 4जना बालिकाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार शुक्रबार जिल्लाको मर्सासिवा नगरपालिका 7 सरपल्लो गाउँको नदीमा 3 बालिका र गौशाला नगरपालिका 4 रजखोर गाउँमा एकजना बालिकाको डुबेर मृत्यु भएको हो। मर्सासिवा नगरपालिका 7 सरपल्लोका वीरेन्द्र भण्डारीकी छोरीहरू 12 वर्षीय सोनहार कुमारी र 6 वर्षीय शिवानी कुमारी तथा अजिज नदाफकी छोरी 12 वर्षीय अफसाना खातुनको डुबेर मृत्यु भएको हो। सरपल्लो गाउँकी तिनैजना बालिका आज दिउँसो अङ्कुशी र जङ्घा नदीको दोभानमा नुहाउन गएका थिए। नुहाउने क्रममा खुट्टा चिप्लेर नदीमा डुबेर मृत्यु भएको हो। प्रहरीका अनुसार गौशाला नगरपालिका 4 रजखोर गाउँ बस्ने नरेश महतोकी छोरी 2 वर्षीय दीपिका कुमारीको घर नजिकै रहेको खेतमा जमेको पानीमा डुबेर मृत्यु भएको प्रहरी निरीक्षक रमेश लामाले जानकारी दिनुभयो। मृतक चारै बालिकाको शव परीक्षणको लागि प्रादेशिक अस्पताल जलेश्वरमा पठाइएको छ। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले राष्ट्रिय स्वतन्त्र पार्टीले जनतालाई निराश हुन नदिने बताउनु भएको छ। पर्वत सदरमुकाम कुस्मा बजारमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उनले नागरिकले चाहे जस्तो शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासनका क्षेत्रमा सरकारले प्रभावकारी काम भइरहेको बताएका छन्। महामन्त्री बुर्लाकोटीले देशमा भएका व्यथिति र विसङ्गतिको जालाहरू तोड्नका लागि नेपाली जनताले पार्टीलाई करिब 2/3को बहुमत दिएर सरकारमा पठाएको बताउँदै विपक्षी दलहरूले जतिसुकै विरोध गरे पनि त्यस्ता जालाहरू तोडेरै छाड्ने बताएका हुन्। उनले जनताको निराशालाई आशामा बदल्न काम नै गरेर देखाउनु पर्ने बताउँदै सोही कारणले संसदमा प्रधानमन्त्री आउन नभ्याएको बताए। काम गर्ने बेलामा फोन उठाएर र संसदमा बोलेर नतिजा दिन नसकिने बताउँदै महासचिव बुर्लाकोटीले काम नै गरेर देखाउने भएकाले कम्तीमा 6 महिना पर्खेर हेरिदिन आग्रह गरे। कार्यक्रममा प्रतिनिधि सभा सदस्य सागर भुसालले समग्र पर्वत जिल्लाको विकास र समृद्धिका लागि आफू निरन्तर लागि परेको बताए। उनले आफूले पालिका सचिवालय सदस्यहरू नियुक्तिको विषयमा आलोचना भए पनि सहजतासहितको कार्य सम्पादनका लागि गठन गरिएको दावी गर्दै आजैबाट विघटन गरेको घोषणा समेत गरेका छन्। त्यस्तै दर्शकबिन इलाका प्रहरी कार्यालय तुलसीपुरको जग्गा अतिक्रमण गरी बनाइएका संरचना टोलवासीले आफै हटाउने भएका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरको नाममा दर्ता स्वेच्छा भएको नक्सा नम्बर 5 घ किता नम्बर 2683 जको 1862.46 वर्गमिटर क्षेत्रफलमा निर्माण भएका संरचना स्थानीयले हटाउन लागेका हुन्। उनीहरूले 15 दिनभित्र आफै जग्गा खाली गर्ने बताएका छन्। टोल विकास संस्थाका अध्यक्ष परशुराम ओलीको अध्यक्षतामा बसेको आजको बैठकले अतिक्रमित गरी बनाइएका घरटराहरू घरधनी आफैले खाली गर्ने निर्णय गरेको हो। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख प्रहरी नायक उपरीक्षक होमप्रसाद पराजुलीका अनुसार उक्त जग्गामा 9वटा घर निर्माण भएका छन्। त्यस्तै दर्शकबिन गोर्खामा निर्माधित जलविद्युत आयोजनाको पर्खालबाट खसेर एकजना मजदुरको मृत्यु भएको छ। गण्डकी गाउँपालिका 1 बटारमा निर्माधित सुपर त्रिशुली हाइड्रो पावरमा कार्यरत एक मजदुरको काम गर्ने क्रममा पर्खालबाट खसेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी एन्ड प्रहरी नायक उपरीक्षक डिएसपी राजु कुमार श्रेष्ठले जानकारी दिनुभयो। मृत्यु हुनेमा सप्तरी जिल्ला घर भएका 41 वर्षीय दुखीलाल यादव रहेको उनको भनाइ छ। दिउँसो करिब 2:45 बजे पर्खालबाट खसेर गम्भीर घाइते भएका उनलाई उपचारको लागि चितवन आधारभूत अस्पतालमा पुर्याइएकोमा उपचारको क्रममा मृत्यु भएको हो। हाइड्रो निर्माण स्थलमा रहेको अन्दाजी 20 मिटर अग्लो पर्खालबाट यादव अचानक तल खसेका थिए। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन कास्की जिल्ला अदालतले सूर्य दर्शन सहकारी ठगी प्रकरणसँग सम्बन्धित मुख्य थप 2 पूरक अभियोगहरू संशोधन गर्न अनुमति दिएको छ। जिल्ला न्यायाधीश हिमलाल वेलवासेको इजलासले शुक्रबार दुवै पक्षको बहस सुनेपछि सरकारी वकिल कार्यालयको माग बमोजिम अभियोगपत्र परिमार्जन गर्न आदेश दिएको हो। अदालतले यो आदेशसँगै अब रासोपा सभापति रवि लामिछाने सहितका प्रतिवादी विरुद्ध सहकारी ठगीको अभियोग दावी मात्र यथावत रहनेछ भने सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको दावी हट्ने भएको छ। यसअघि जितेन्द्र बाबु, जीवी राई र छविलाल जोशी लगायतलाई प्रतिवादी बनाई दायर गरिएका 3वटा छुट्टा छुट्टै मुद्दामा अभियोग पत्र संशोधनका लागि 2वटा निवेदन दर्ता भएका थिए। महाधिवक्ता कार्यालयको निर्देशन अनुसार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग पत्र संशोधनको माग गर्दै अदालतमा निवेदन दिएको थियो। उक्त निवेदनमाथि वादी नेपाल सरकारका तर्फबाट उच्च सरकारी वकिल कार्यालय पोखराका सहन्यायाधिवक्ता रुद्रप्रसाद पन्थी, उपन्यायाधिवक्ता स्वतन्त्र नेउपाने र जिल्ला सरकारी वकिल कार्यालय कास्कीका जिल्ला न्यायाधिवक्ता कमला काफ्ले सहित सहायक जिल्ला न्यायाधिवक्ता सुजाता पौडेल र दीपक अर्यालले बहस गरेका थिए। प्रतिवादीका तर्फबाट वरिष्ठ अधिवक्ता रोहित राज बास्तोला तथा अधिवक्ता दया प्रीति पाण्डे र रमेश गिरीले बहस गरेका थिए। अदालतले आदेशमा मुद्दाको मुख्य विषयवस्तु पीडित जायरवालाको बचत रकम सहज र शीघ्र फिर्ता दिलाउनु रहेको उल्लेख गरेको छ। सुरुमा अभियोग पत्र दायर गर्दा संशोधनको माग गरिएको विषयमा दाबी नपुगेको र जायरवालाको समेत त्यसतर्फ माग दाबी नरहेको अवस्थामा सम्बोधन नगर्दा जायरवाला र प्रतिवादीहरूबीच मिलापत्र हुने तथा जायरवालाले आफ्नो बिगो रकम सहज रूपमा फिर्ता पाउने प्रक्रिया थप जटिल बन्न जाने ठहर इजलासले गरेको छ। कानुनले तोकेको कार्यविधि न्यायप्रतिको प्रक्रियागत आधार मात्रै नभएको र यसले न्यायको मूल मर्मलाई पराजित गर्न नसक्ने भन्दै अदालतले अभियोजनकर्ताहरूको सम्बोधनको मागमा कुनै दुराशय नदेखिएको स्पष्ट पारेको छ। बाँकी अपडेट अर्को भिडियोमा।